नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको म्याथमेटिक्सका इन्ट्रान्स क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ। र योभन्दा अगाडि हामीले सेट नम्बर 40 सम्म विभिन्न क्वेसन्सहरू, लगभग 400 जति क्वेसन्सहरू हामीले हेरिसकेका छौँ। अब आज हाम्रो नेक्स्ट 401 बाट सायद क्वेसन्सहरू सुरु हुन्छ। र तपाईहरुले चाहिँ कुनै पनि लेभलको तयारी गर्दै हुनुहुन्छ, एसईई पछि अब साइन्सको अथवा भनौँ म्यानेजमेन्टको अथवा सिटिइभिटीको अथवा इन्जिनियरिङ ओभरसियरतिर तपाईँ पढ्न जान चाहनुहुन्छ भने तपाईहरुले म्याथमेटिक्सको तयारी गर्नै पर्ने हुन्छ अथवा भनौँ ब्रिज कोर्सको तयारी गर्नै पर्ने हुन्छ कुनै पनि राम्रो कलेजमा नाम निकाल्नको लागि अथवा भनौँ स्कलरसिपमा नाम निकाल्नको लागि। त्यसबाट हामीले ब्रिज कोर्सको क्लासहरू लिनुपर्छ र हामीले पनि ब्रिज कोर्सका क्लासेसहरू सञ्चालन गरिरहेका छौँ। र तपाईहरुलाई यदि क्लास जोइन गर्न मन छ भने अनलाइन मार्फत तपाईहरुले जहाँ भए पनि, नेपालको कुनै पनि कुनामा भए पनि हामीसँग क्लास जोइन गर्न सक्नुहुन्छ। र यो तपाईले यो नम्बर एउटा याद गरेर राख्नु, 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईहरुले म्यासेज गर्नुहोला, सर म साइन्सको ब्रिज कोर्सको क्लास जोइन गर्न चाहन्छु, सर म म्यानेजमेन्टको ब्रिज कोर्सको क्लास जोइन गर्न चाहन्छु, कसरी जोइन गर्ने होला, फी कति छ, कहिलेबाट क्लास हुन्छ, कति बजीबाट क्लास हुन्छ, कुन कुन सब्जेक्ट पढाइ हुन्छ भनेर यसरी तपाईहरुले म्यासेज गर्नुहोला। त्यसपछि हामी तपाईहरुलाई सम्पूर्ण जानकारीहरू प्रोभाइड गर्छौँ है त। ल, अब जाउँ क्वेसन्सहरूमा, के कस्ता क्वेसन्सहरू छन् त यहाँ हामी हेरौँ ल। अब एउटा यहाँ क्वेसन रहेको छ 401 मा, हेरौँ ल के भनिरहेछ। When magnified 10,000 times by an electron microscope, the image of a certain circular piece of tissue has a diameter of 0.3 centimeter. यो 0 पोइन्ट कति हो? 0.3 centimeter. The actual diameter of the tissue in a centimeter is भनिरहेछ। अब हेर्नुहोस् के रहेछ भन्दाखेरि कुनै एउटा सर्कुलर पिसलाई इलेक्ट्रोन माइक्रोस्कोपले यसरी हेरिएछ। अब माइक्रोस्कोपले के गर्छ भन्दाखेरि इमेजलाई त जुन इमेज देखिन्छ नि, अब्जेक्ट यहाँ राखेको हुन्छ, इमेज यहाँ जुन देखिन्छ त्यो इमेज देखिँदाखेरि ठुलो देखिन्छ, म्याग्निफाइड इमेज देखिन्छ। सो कुनै पनि अब्जेक्टलाई 10,000 गुणा, 10,000 टाइम्स यदि म्याग्निफाइड गर्यो भने त्यो जुन सर्कुलर पिसको डायमिटर छ नि, त्यो डायमिटर 0.3 सेन्टिमिटर देखिने रहेछ। भने म्याग्निफाइड नगर्दाखेरि 10,000 टाइम्स म्याग्निफिकेसन गरिएछ, 10,000 टाइम्स गुणा बढाएर हेरिएको छ, त्यसरी नहेर्दाखेरि एक्चुअल रूपमा त्यसको डायमिटर कति थियो त भनेर सोधिरहेछ है। सो हेर्नुहोस्, हामीलाई म्याग्निफाइड डायमिटर दिएको छ। म्याग्निफाइड भनेको पुरै म्याग्निफिकेसन गरेर जुम गरेर हेर्दाखेरि कति छ डायमिटर? 0.3 सेन्टिमिटर रहेछ। र के निकाल्नु भनेको छ? एक्चुअल डायमिटर चाहिँ कति छ? यदि यसरी म्याग्निफाइड नगरिकन हेर्ने हो भने एक्चुअल डायमिटर चाहिँ कति सेन्टिमिटर हुन्छ, सेन्टिमिटरमा निकाल्नु भनेको छ। र कति म्याग्निफाइड गरिएको छ? कति म्याग्निफाइड गरिएको छ? 10,000 गुणा, 10,000 टाइम्स म्याग्निफाइड गरिएको छ। अब हेर्नुहोस्, जुन म्याग्निफाइड गरिन्छ, म्याग्निफाइड गर्दा के डायमिटर मात्रै म्याग्निफाइड हुने हो? त्यो कुनै पनि सर्कुलर पिसलाई म्याग्निफिकेसन गरिएको छ भने पुरै सर्कुलर पिसको एरिया पो म्याग्निफाइड हुन्छ त, होइन? पुरै एरिया म्याग्निफाइड हुन्छ क्या। त एरिया म्याग्निफाइड हुँदाखेरि चाहिँ हाम्रो डायमिटर पनि म्याग्निफाइड भएर देखिन्छ, ठुलो देखिने हो, होइन त? हो, त्यस्तै कुरा। सो हामीले अब यहाँ एउटा फर्मुला लगाउँछौँ कि म्याग्निफाइड भनेको के हो, म्याग्निफिकेसन भनेको कति हुन्छ भने अब यो चाहिँ एरियाको आधारमा हुन्छ। सो यो भनेको magnified area divided by actual area हुन्छ क्या। कुरो बुझ्नु भने म्याग्निफिकेसन भनेको के हुन्छ अरे magnified area by actual area हुन्छ। म्याग्निफाइड एरिया जहिले पनि ठुलो हुन्छ, एक्चुअल एरिया सानो हुन्छ, त्यही भएर म्याग्निफिकेसन धेरै हुन्छ, होइन? ल, सो हेर्नुहोस्, म्याग्निफिकेसन कति छ? 10,000 छ हो। म्याग्निफाइड एरिया भनेको के हो? सर्कुलर पिस भनेको छ। सर्कलको एरिया कति हुन्छ? पाई इन्टु डायमिटर दिएको छ भने pi d square by 4, radius दिएको भए पाई are square by 2 हुन्थ्यो, तर डायमिटर दिएको छ भने pi d square by 4। So pi d magnified को square by 4 by pi actual diameter को स्क्वायर बाई 4, यही हो नि त। ल हो, अब यहाँ हामीले निकाल्ने, हेर्नुहोस् त, यो 4 4 कट्यो, पाई पाई कट्यो, कति बाँकी रह्यो? 10,000 इक्वल्स टु म्याग्निफाइड डायमिटरको स्क्वायर। म्याग्निफाइड डायमिटर कति छ? 0.3, त 0.3 को square is equal to actual डायमिटरको square. यही एक्चुअल डायमिटर निकाल्नु भने आऊ। सो एक्चुअल डायमिटर कति आउँछ त भन्नुहोस् त? डी एक्चुअल भनेको कति आउँछ? 0.3 को स्क्वायर, यो 10,000 यता आएर के हुन्छ? डिभाइड हुन्छ। ल, कति आएर होला? 0.3 को स्क्वायर डिभाइडेड बाई 10,000 गर्ने हो भने यो त धेरै नै आउँछ है।
0 point or D actual भनेको यो स्क्वायर उता जाँदाखेरि स्क्वायर रुट हुन्छ र यो भित्र यो क्यालकुलेसन गर्ने भने यो पुरै क्यालकुलेसन गर्दा कति आउने रहेछ भन्दाखेरि 0.12345 अनि 9 आउने रहेछ। सो एक्चुअल डायमिटर अब कति हुन्छ त भन्नुहुन्छ भने यसको स्क्वायर त लिने हो। यसको स्क्वायर रुट लिनु भने कति आउँछ? 0.003 सेन्टिमिटर आउने रहेछ एक्चुअल डायमिटर। छ यहाँ छ, अप्सन नम्बर बीमा तपाईँले टिक लगाउने कुरो बुझ्यो? मेन यहाँ लफडा भनेको चाहिँ यो हो है, यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो, बास यति भएपछि काम भइहाल्यो। ठिक छ, ल नेक्स्ट क्वेसनमा जाउँ है। एकदम राम्रो क्वेसन छ, के भनिरहेको छ हेर्नुहोस् ल। Which of the following infinite series has its sum. अब हेर्नुहोस् यो चारैवटा इन्फाइनाइट सिरिजहरू हो, किनकि हेर्नुहोस् 2 4 8 16 डट डट भनेको छ, अब कतिवटा छ थाहा छैन। यहाँ पनि 1 -1 1 -1 1 -1 कतिवटा छ थाहा छैन। यहाँ 16 8 4 2, अब 2 पछि 0, 2 को आधी कति हुन्छ 1, 1 को आधी 0.5 यसरी गइरहेछ। यहाँ यो चाहिँ डी अप्सन है, यो चाहिँ डी, यहाँ डी लेखेर रहेछ। त 2 -4 8 -16 हुँदै गइरहेको छ, सबै इन्फाइनाइट सिरिज हो। अब यो चारवटा मध्ये इन्फाइनाइट सिरिज मध्ये कुन चाहिँ इन्फाइनाइट सिरिजको सम हुन्छ भनेर भनिरहेछ क्या, कुन चाहिँको सम हुन्छ भनेर भनिरहेछ। अब हेर्नुहोस्, सम हुनको लागि दुईवटा कन्डिसन, सम हुनको लागि दुईवटा कन्डिसन। कहिले पनि यदि कुनै अर्थमेटिक सिरिज इन्फाइनाइट छ भने त्यसको कहिले पनि सम हुँदैन। So the infinite series will have sum, will has its sum if यदि series is geometric, series is geometric, यदि ज्योमेट्रिक सिरिज छ भने मात्रै इन्फाइनाइट सिरिज हुन्छ भनेर भनेको छ, एउटा कन्डिसन है। अब यो हेर्नु त, यो पनि ज्योमेट्रिक सिरिज हो नि, 2 4 8 16, T2 by T1 गर्नुहोस् 2 आउँछ। यो पनि ज्योमेट्रिक सिरिज हो, 1 -1 1 -1, T2 by T1 गर्नुहोस् -1 आउँछ, T3 by T2 गर्नुहोस् -1 आउँछ। सो यो पनि ज्योमेट्रिक हो, यो पनि ज्योमेट्रिक हो, 16 8 4 2 हेर्नुहुन्छ भने T2 by T1 गर्नुहोस् 1/2, T3 by T2 गर्नुहोस् 1/2, भनेपछि यो पनि ज्योमेट्रिक सिरिज हो। यो पनि ज्योमेट्रिक सिरिज हो, 2 4 8 -16 हेर्नुहोस् त, T2 by T1 गर्नुहोस् -4 बाई 2 गरेर कति आउँछ -2, 8 बाई -4 गर्नुहोस् -2, भनेपछि यो पनि ज्योमेट्रिक सिरिज हो, चारवटै ज्योमेट्रिक सिरिज हो। यो चारवटैको सम हुन सक्ने रहेछ होइन। तर अर्को कन्डिसनले के भन्छ भने कमन रेसियोको मोडुलस चाहिँ जहिले पनि 1 भन्दा ग्रेटर हुनु, के अरे स्मल हुनुपर्छ। ज्योमेट्रिक सिरिज हुनुपर्छ, ज्योमेट्रिक सिरिज मात्रै भएर हुँदैन, कमन रेसियोको मोडुलस भनेको 1 भन्दा सानो हुनुपर्छ। यदि यो दुईटा कन्डिसन कुनै पनि सिरिजले फलो गर्छ भने त्यसको सम हुन्छ, त्यस्तो खालको इन्फाइनाइट सिरिजको सम हुन्छ भनेर भनिरहेछ। अब हुन त यो चारवटा ज्योमेट्रिक सिरिज रहेछ। अब यसको कमन रेसियो कति हो हेर्नुहोस् त, 4 बाई 2 गर्नुहोस् कति आउँछ 2, 2 भनेको, अब 2 भनेको कमन रेसियो 2 हो, 2 को मोडुलस भनेको कति हुन्छ 2 हुन्छ कि हुँदैन? मोडुलस भनेको पोजिटिभ साइन भनेको के, 2 को मोडुलस 2 हो, यो 2 भनेको 1 भन्दा सानो हो त, सानो हो होइन, भनेपछि यसको सम हुँदैन। 2 त 1 भन्दा ठुलो हो भनेपछि यसको सम हुँदैन। यहाँ हेरौँ, अब यहाँ यसको कमन रेसियो कति हुन्छ ल हेर्नुहोस् त, निकाल्नु। यसको कमन रेसियो -1 बाई 1 भने कति आउँछ -1 आउँछ हो। त यसको कमन रेसियो भनेको -1। अब -1 को मोडुलस लिउँ, कति हुन्छ -1 को मोडुलस 1 हुन्छ। कति हुन्छ? कमन रेसियोको मोडुलस लिनु पऱ्यो नि त। यसको कमन रेसियो भनेको -1 हो, -1 को मोडुलस लियो भने 1 आयो। अब यो कमन रेसियोको मोडुलस चाहिँ 1 भन्दा सानो हुनुपर्छ। यो 1 भन्दा सानो हो त, यो 1 भनेको 1 भन्दा सानो होइन, 1सँग बराबरी हो, सानो त होइन, भनेपछि यो पनि यसको पनि सम हुँदैन, सानै हुनु पऱ्यो क्या। कमन रेसियोको मोडुलस चाहिँ 1 भन्दा सानै हुनु पऱ्यो, यहाँ बराबरी भयो, त्यसको पनि सम हुँदैन। यहाँ हेरौँ, 8 बाई 16 4 बाई 8 कति आउँछ 1 बाई 2 आउँछ। कमन रेसियो कति आउँछ यसको सी नम्बरको केसमा कमन रेसियो 1 बाई 2 आउँछ। 1 बाई 2 को मोडुलस भनेको कति हुन्छ 1 बाई 2 नै हुन्छ। यो 1 बाई 2 भनेको 1 भन्दा सानो हो, 1 भन्दा सानो हो, यस हो, त्यही भएर यसको इन्फाइनाइट सिरिजको सम हुन्छ, यसको चाहिँ हुन्छ। यसको हुन्छ कि हुँदैन हेर्नुहोस्। यसको कमन रेसियो कति हो -4 बाई 2 गर्नु कति आउँछ -2 आउँछ, -2। यो -2 को मोडुलस लिनु भने कति आउँछ 2 आउँछ। यो 2 भनेको 1 भन्दा सानो हो त होइन, त्यही भएर यसको पनि इन्फाइनाइट सम हुँदैन। कुरो बुझ्यो? सो हाम्रो के को हुँदो रहेछ भन्दाखेरि कस्तो खालको इन्फाइनाइट सिरिजको सम हुँदो रहेछ भन्दाखेरि त्यस्तो खालको इन्फाइनाइट सिरिज जुन चाहिँ ज्योमेट्रिक सिरिज हो र जसको कमन रेसियोको मोडुलस चाहिँ 1 भन्दा सानो हुन्छ त्यसको मात्रै इन्फाइनाइट सम हुन्छ, यसको मात्रै हुन्छ, अर्को हुँदैन। त हुन्छ भने कति हुन्छ त भन्ने कुरा पनि थाहा पाउन त होइन। हुन्छ भने कति हुन्छ भन्दाखेरि यसको फर्मुला हो A by 1 minus R हुन्छ क्या, कहिलेकाहीँ पनि सोध्दैला नि त। सो ए भनेको कति हो? ए भनेको फर्स्ट टर्म 16 बाई 1 minus common ratio, यसको कमन रेसियो कति हो? 1/2। ल, कति आउँछ? 16 divided by 1 by 1/2 भने कति आयो? 32 आयो। कति आयो? 2 त गएर माथि गएर मल्टिप्लाई हुन्छ। यसको सम कति आउने रहेछ? सबै जोड्दाखेरि 32 आउने रहेछ। कुरो बुझ्यो? यसरी हामीले गर्ने है त। यो थपेर राख्नु है, कहीँ नोट गर्नु यस्तो कुराहरू। अर्कोमा जाउँ ल, नेक्स्टमा। यो पनि भोलि बडा मजाको क्वेसन छ। हेर्नुहोस् के भनिरहेको छ। एमपिएसपी डिस्काउन्ट भ्याटबाट क्वेसन छ है, एकदम राम्रो क्वेसन छ। तपाईँले ट्राई गर्नु एकचोटि, सक्नुहुन्छ कि सक्नुहुन्न। ल, selling price of 4 article equals to cost price of 5 article, what is the gain भनेको छ। गेन भनेको प्रोफिट, त प्रोफिट यहाँ पर्सेन्टेजमा दिइरहेछ। सो प्रोफिट पर्सेन्टेज निकाल्नु भनेको छ है। अब हेर्नु, चारवटा आर्टिकलको सेलिङ प्राइस र पाँचवटा आर्टिकलको कस्ट प्राइस सेम छ। म यसो गर्छु नि त, selling price of one article, one article एउटा आर्टिकल बेच्नु, एउटा आर्टिकल भनेको के कुनै एउटा सामान, एउटा चाउचाउ, एउटा बिस्कुट, एउटा जेसुकै हुनसक्छ। त सेलिङ प्राइसलाई कति माने मैले? ल यक्स माने। Cost price of one article, एउटा आर्टिकलको कस्ट प्राइसलाई कति मान्छु? वाइ मान्छु। अब के दिइरहेछ? Selling price of 4 article भनेको कति हुन्छ? वान आर्टिकलको यक्स, फोर आर्टिकलको 4 x। Cost price of 5 article, हाम्रो एउटा आर्टिकलको कस्ट प्राइस कति हो? वाइ। पाँचवटा आर्टिकलको कस्ट प्राइस कति हुन्छ? 5 वाइ। यो दुइटा के छ यहाँ हेर्नुहोस् त, इक्वल छ नि, बराबरी छ, बराबरी छ, ल बराबरी छ। यो हाम्रो एउटा इक्वेसन जस्तो भयो, यहाँ एउटा इक्वेसन आयो। अब के निकाल्नु भनेको छ? प्रोफिट पर्सेन्टेज निकाल्नु भनेको छ होइन। प्रोफिट यहाँ सबै पर्सेन्टेजमा दिएको छ। सो प्रोफिट पर्सेन्टेजको फर्मुला के हो? Profit by CP into 100% होइन। Profit by CP into 100% हो। सो प्रोफिट भनेको के हो? प्रोफिट भनेको एसपी माइनस सिपी हो नि त होइन। ल प्रोफिट भइहाल्यो divided by CP into 100 percentage। अब एसपी कति छ? एक एकवटा आर्टिकलको लिनु, प्रोफिट पर्सेन्टेज निकाल्दाखेरि एक एकवटा आर्टिकलबाट निकाल्दा सजिलो भइहाल्छ। सो एउटा आर्टिकलको सेलिङ प्राइस यस हो, यक्स, एउटा आर्टिकलको कस्ट प्राइस why हो, बाई एउटा आर्टिकलको कस्ट प्राइस कति हो? वाइ हो। यसकै भ्यालु निकाल्नु पर्ने होइन। अब कति पर्सेन्टेज हुन्छ भनेर X minus Y by Y into 100% निकाल्नु पर्ने हो कि होइन? हो। अब हेर्नुहोस्, यसलाई छुट्याइदिनु, यो वाइलाई छुट्याइदिनु त के हुन्छ? X by Y minus Y by Y हुन्छ। कति हुन्छ? वाइ बाई वाइ अनि इन्टु 100% यही हो नि त, हो। अब यहाँबाट हेर्नु, यहाँ तपाईँले यक्स बाई वाइको भ्यालु निकाल्न सक्नुहुन्न। यो वाइ ततिर आउँछ कति हुन्छ? X by Y is equal to कति हुन्छ? 5/4 हुन्छ, हो कि होइन? हो। भनेपछि यक्स बाई why भनेको 5/4 भयो, माइनस why by why भनेको 1 इन्टु 100 पर्सेन्टेज। ल 4 एलसिएम आयो, 5 minus 4 into 100 percentage कति आयो त? 4 25 जा 25% आयो। 5 माइनस 4 भनेको 1, 1 इन्टु 25% भनेको 25%। सो 25% के हुँदो रहेछ त? प्रोफिट पर्सेन्टेज हुँदो रहेछ। अप्सन नम्बर बीमा जानु पर्यो। क्लियर? यसरी गर्ने हो कि यो टेक्निक तपाईँले इक्वेसन बनाउन सिक्नु पऱ्यो कि यो प्र्याक्टिस गरेपछि मात्रै आउँछ कि, नत्र आउन्न। यो कुरा तपाईँलाई थाहा हुनु पऱ्यो, नत्र त अलमल्ल परिन्छ नि, के गर्ने के गर्ने थाहा नै हुँदैन। प्रोफिट पर्सेन्टेज भनेको selling price minus cost price हो। सेलिङ प्राइस पनि दिएको छैन, कस्ट प्राइस पनि दिएको छैन, कसरी गर्ने हो? हो त यसले झुक्काउन सक्छ कि, त्यही भएर थाहा पाइराख्नु पऱ्यो यसरी गर्ने भनेर। ठिक छ? ल ट्रिकी क्वेसन छ क्या यो। अर्कोमा जाउँ ल, के भनिरहेछ? A sport jacket marked $48 is offered at a discount of 25%. एउटा ज्याकेट रहेछ, अब स्पोर्ट ज्याकेट खेलाडीहरूले लाउने खालको ज्याकेट, त्यसको मार्क प्राइस कति रहेछ? $48 रहेछ र डिस्काउन्ट कति दियो? डिस्काउन्ट 25% दियो, डिस्काउन्ट 25% दियो। एट this reduce price, अब प्राइस त घट्यो नि त होइन, डिस्काउन्ट दिएर बेचियो। अब यो प्राइस घटिसकेपछि त्यो डिलर जो थियो, जो बेच्ने मान्छे थियो डिलर, त्यो डिलरले चाहिँ 20% प्रोफिट कमाएछ। प्रोफिट पर्सेन्टेज कति कमाएछ? 20% प्रोफिट कमाएछ भने the cost the dealer, डिलरको cost price कति हो भनेर सोधिरहेको छ कि। एउटा डिलर रहेछ बेच्ने मान्छे, ज्याकेट बेच्ने मान्छे, उसले ज्याकेट किनेको रहेछ, किनेर कतिमा किन्यो थाहा छैन, त्यही निकाल्नु भनेको छ। किनिसकेपछि बेच्न राख्यो $48मा है यो किन्नु भनेर मार्क प्राइस राख्यो उसले, र बेच्ने बेलामा फेरि डिस्काउन्ट दिएर बेच्यो, डिस्काउन्ट दिएर बेच्दाखेरि फाइदा 20% भएछ भने कस्ट प्राइस कति हुन्छ निकाल्नु भनेको छ। सो हेर्नुहोस्, सेलिङ प्राइस भनेको के हो? Mark price minus discount amount हो कि होइन? हो, डिस्काउन्ट एमाउन्ट हो है, डिस्काउन्ट पर्सेन्टेज होइन। So mark price minus discount amount भनेको के हो? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो कि होइन? हो। ल एमपी $48 छ, डिस्काउन्ट पर्सेन्टेज 25% छ, अफ 48 कति आउँछ ल हेर्नुहोस् त, 48 माइनस 25% भनेको 25 by 100 भनेको 0.25, 0.25 into 48 गरौँ, इन्टु 48 कति आउँछ? 12। सो 48 माइनस 12 भनेको कति आयो? 36। सो सेलिङ प्राइस 36 रहेछ। प्रोफिट पर्सेन्टेज पनि दिएको छ, सिपी निकाल्नु भनेको छ। त सिपीको त फर्मुलै छ shortcut, SP into 100 divided by 100 plus profit percentage. Profit percentage भनेको 20 पर्सेन्टेज, तर यहाँ 20 पर्सेन्टेज लेख्ने होइन, 20 मात्रै लेख्ने हो है। यो फर्मुलामा चाहिँ याद गरिराख्नु। यदि लस भइदिएको भए 100 माइनस लस पर्सेन्टेज हुन्थ्यो है। ल, एसपी कति छ? 36, 36 into 100 by 120, एउटा जिरो एउटा जिरो काट्यो, 12 3 जा 36, 3 10 जा 30। सो कति डलर पर्दो रहेछ? $30 कस्ट प्राइस रहेछ। अप्सन नम्बर बी चाहिँ हाम्रो सही उत्तर हुन गयो। कुरो बुझ्यो? यसरी हामीले गर्छौँ है त। ल, नेक्स्टमा जाउँ, अर्को क्वेसन। ल, यो त तपाईँहरूलाई एकदम सजिलो क्वेसन दिइरहेको छ है। यहाँ के भनिरहेको छ क्वेसनले? ABC is a right angle triangle. ABC भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल हो अरे। यो right angle ABC with perpendicular side equal to 8 and base side equal to 6, the hypotenuse is भनेको छ। अब पर्पेन्डिकुलर र बेस दिएको छ। अब यसलाई पर्पेन्डिकुलर मान्दा पनि भयो, बेस मान्दा पनि भयो, जुनलाई जे माने पनि भयो। पर्पेन्डिकुलर 8 दिएको छ, बेस भनेको 6 दिएको छ भने हाइपोटेनस कति हुन्छ भनेको छ। पाइथागोरस थ्योरमले के भन्छ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. भनेपछि हाइपोटेनस भनेको कति आउँछ? Root under P square plus B square, 8 square plus 6 square. 8 square भनेको 64 प्लस 6 स्क्वायर भनेको 36। सो यो भनेको 100, यो भनेको 10 आयो। सो हाइपोटेनस कति आउँछ? 10 युनिट्स आउँछ। अप्सन नम्बर ए सजिलो। नेक्स्टमा जाउँ न, यो बहुत सजिलो थियो। अर्को सेटमा जाउँ, के भनिरहेको छ हेर्नुहोस्। ए भन्ने सेट दिएको छ, 1 3 5 7 11 13 17 19 अड नम्बरको सेट रहेछ, 21सम्म छ है। बी भन्ने सेट हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 हुँदै हुँदै 20सम्म रहेछ। यो चाहिँ अड नम्बर 21सम्म रहेछ, यो चाहिँ 1देखि 20सम्म रहेछ। अनि सी भन्ने सेट छ 2 4 6 8, यो सी भन्ने सेट चाहिँ सबै इभन नम्बरको सेट रहेछ। ए भनेको अड नम्बरको सेट रहेछ 21सम्म, बी भनेको यो सी भनेको इभन नम्बरको सेट रहेछ 20सम्म, बी भनेको चाहिँ नेचुरल नम्बर रहेछ 20सम्म, नेचुरल नम्बरको सेट 20सम्म। अब के भनिरहेको छ? What is A intersection B intersection C, तिनटैको intersection कति हुन्छ भनेर सोधिरहेको छ क्या। A intersection B intersection C कति हुन्छ भनेर सोधिरहेको छ। अब यो कहाँ लेख्दै जानु र होइन, तपाईँले सर्टकट रूपमा हेर्नुहोस्, यत्तिकै पनि हेर्न सकिन्छ। तिनटैमा के कुरा मिल्छ भनेर हेर्नु पऱ्यो क्या हामीले। तिनटैमा के कुरा मिल्छ, के मिल्छ? अप्सन नम्बर डी हुन्छ जस्तो छ है तपाईँहरूको। ल एकचोटि तपाईँले हेर्नुहोस् नि, लङ प्रोसेसले हेर्नु, 1 3 5 7 हुँदै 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 21सम्म छ हो। त्यसपछि इन्टरसेक्सन बी भने कति छ? 1 2 3 4 हुँदै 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 20सम्म छ हो। फेरि इन्टरसेक्सन सी भने कति छ? 2 4 6 8 हुँदै हुँदै कतिसम्म छ? 20सम्म छ हो। ल अब पहिला यो दुईवटाको इन्टरसेक्सन निकाल्नु हेर्नुहोस्। यहाँ 1 3 5 7 अड नम्बर छ, यहाँ चाहिँ के छ हाम्रो 1देखि 20सम्म छ। दुईवटामा के छ कमन? कमन के छ? कमन हामीले हेर्ने हो भने यहाँ 1देखि 21सम्म छ, यहाँ 1देखि 20सम्म छ, यहाँ अड नम्बर छ, यहाँ भएभरको सबै नेचुरल नम्बर छ। भनेपछि 1 1 मिल्यो, 3 मिल्यो, 5 मिल्यो, 7 मिल्यो, 9 पनि मिल्छ, 11 पनि मिल्छ, हुँदै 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 19सम्म मिल्छ। 19सम्म मात्रै मिल्छ, 20 त छैन, छ दुईवटामा 20 छ, छैन 21 पनि छैन, 19 त दुवैमा छ, मिल्छ, 18 छ दुवैमा, यहाँ त 18 छैन, यो अड नम्बर हो नि त, यो यसमा चाहिँ बरु 18 छ। सो यहाँ हाम्रो अड नम्बर मात्रै आउँछ, तर 19सम्मको अड नम्बर मात्रै आउँछ है। इन्टरसेक्सन सी भनेको 2 4 6 8 20सम्म। अब यहाँ हेर्नुहोस्, यो सबै अड नम्बर हो 19सम्म, यो सबै इभन नम्बर हो। अड नम्बर र इभन नम्बरको के हुन्छ इन्टरसेक्सन? के मिल्छ यहाँ? केही पनि मिल्दैन। केही पनि मिल्दैन भने यो के हो खासमा? नल सेट हो। यसलाई फाइ मात्रै, फाइ पनि लेखिन्छ अथवा यसलाई खाली ब्राकेटमा पनि यसरी लेखिन्छ है, जसरी लेख्दा पनि हुन्छ। सो कुन चाहिँ छ यहाँ हेर्नुहोस् त, अप्सन नम्बर डी सही छ नि हाम्रो होइन, अरू त सही हुने नै भएन। कुरो क्लियर? एकदम क्लियर। ल अर्कोमा जाउँ। कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन आयो, के भनिरहेको छ हेरौँ ल। The compound interest on a certain sum for first year for 4% is rupees 25। हेर्नुहोस् के भनिरहेको छ, कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ 25 रुपियाँ, कति प्रिन्सिपल? प्रिन्सिपल थाहा छैन, यक्स। टाइम कति? फर्स्ट इयर। फर्स्ट इयर भनेको पहिलो इयर, एक वर्ष हो। फर्स्ट इयर भनेको के हो? पहिलो वर्ष। पहिलो वर्षमा कति दिन हुन्छ? 365 दिन।
भनेको एक वर्ष हो। रेट कति छ? 4%। यहाँबाट प्रिन्सिपल निकाल्न सकिन्छ है। अनि के भनिरहेको छ त? Compound interest for 2 years, 2 वर्ष एट the same rate, त्यही रेटमा भनेको त्यही 4% रेटमा on the same sum, sum पनि सेम छ भने कति हुन्छ भनेर सोधिरहेको छ। The compound interest for 2 years at the same rate on the same sum will be भनेर सोधिरहेको छ। भनेको 2 वर्षको लागि सेम रेटमा सेम प्रिन्सिपलमा कति हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको छ। सो यहाँबाट प्रिन्सिपल निकालौँ न, कति आउँछ हेर्नुहोस् त। कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्रिन्सिपल 1 प्लस आर बाई 100को पावर टी माइनस 1 हो कि होइन? हो। त कम्पाउन्ड इन्ट्रेस्ट भनेको 25, प्रिन्सिपल भनेको यक्स, सो 1 प्लस रेट कति छ? 4, 4 बाई 100को पावर टाइम कति छ? 1 वर्ष माइनस 1। कति आउँछ यो? 25 into x into 4 by 100 भनेको 104, ल पक्नु है त, 4 डिभाइड बाई 100 गर्दाखेरि 0.04 आयो। सो एक्सको भ्यालु कति आयो? प्रिन्सिपल कति आउँछ? 25 डिभाइड बाई 0.04 गर्दाखेरि 625। त प्रिन्सिपल कति रहेछ? प्रिन्सिपल 625 रुपियाँ रहेछ। यो कति रहेछ? 625 रुपियाँ। सो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु, प्रिन्सिपल इन्टु 1 प्लस रेट भनेको 4% डिभाइडेड बाई 100, यसको पावर टाइम 2 वर्ष छ, 2 वर्ष माइनस 1। ल कति आउँछ त निकाल्नु? 625, पहिला 1 प्लस 4 बाई 100 यसको पावर 2 माइनस 1 इन्टु 625 गर्नुहोस्, 51 आउने रहेछ। कति आउने रहेछ कम्पाउन्ड इन्ट्रेस्ट? 51 आउने रहेछ। सो यहाँ छ 6, ए अप्सन नम्बर बी। क्लियर? ल नेक्स्टमा जाउँ। एकदम मजा मजाको क्वेसन छ है, एकदम मजा मजाको क्वेसन छ। यस्तो खालको क्वेसनहरू पनि सोध्छ। यो त अलिक सजिलो क्वेसन थियो है तपाईँहरूलाई, स्ट्रेट फरवर्ड फर्मुला हाल्ने। ल अब यो हेर्नुहोस्, यो 9 क्लासमा छ तपाईँहरूको सिलेबसमा, 10 क्लासमा छैन, 9 क्लासको बिर्सिनु भयो कि के भनिरहेको छ हेरौँ ल। Length and breadth of a rectangular field is 50 meter and 20 meter respectively. ल एउटा रेक्टेङ्गल रहेछ, यो रेक्टेङ्गलको लेन्थ र ब्रेथ दिएको छ। यो लेन्थ 50 मिटर छ, यो 20 मिटर छ, यति डिस्टेन्स है त। अब के भनिरहेको छ हेरौँ। A 7 meter road runs outside around the field भनेको 7 मिटरको रोड के हुँदो रहेछ त? यो फिल्डको बाहिर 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 जाने रहेछ। अब 7 मिटरको फिल्ड भनेपछि यसरी बुझ्नु पर्यो क्या। कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँबाट पनि 7 मिटर चौडा भएको रोड 7 मिटर, यताबाट पनि 7 मिटर, यहाँबाट पनि 7 मिटर र यहाँबाट पनि 7 मिटर, सबैतिर चाहिँ 7 मिटर 7 मिटर विड्थ भएको रोड गइरहेछ, 7 मिटर चौडाइ भएको रोड। सो अब यहाँ रोड बनाउन त एउटा, ल 7 मिटर भनेपछि यहाँ यसरी आयो, यहाँ पनि यसरी आयो, यहाँ पनि यसरी आयो, अनि यहाँ पनि यसरी गयो। ल अलिक सिधा भएन कि के हो? ल हो। अब के भनिरहेको छ? What is the area of the road? रोडको एरिया कति हुन्छ भनेर सोधिरहेको छ। रोडको एरिया भनेको त बुझ्नुहुन्छ, कुन रोडको एरिया? यो रोडको एरिया हो। यो जुन मैले निलो कलरले सेड गरेको छु नि, यो रोडको एरिया निकाल्नु भनेको छ। अब कसरी निकाल्ने रोडको एरिया हेर्नुहोस्, अब ध्यान दिनु। यो भित्रको 50 मिटर छ, यो पुरै कति हुन्छ ल भन्नुहोस् त, कति हुन्छ पुरै? यो 50 मिटर छ हेर्नुहोस् लेन्थ, यहाँ पनि 7 मिटर, यहाँ पनि 7 मिटर, कति भयो? 50 प्लस 14, 50 प्लस 14 भनेको यो 64 मिटर भयो हो। त्यसै गरी यो 20 मिटर छ हेर्नुहोस्, यो ब्रेथ रातो कलरको रेक्टेङ्गलको ब्रेथ हेर्नु 20 मिटर छ। त यहाँबाट यता पनि 7, उता पनि 7, त 20 प्लस 7 प्लस 7 भनेको 20 प्लस 14, 20 प्लस 14 भनेको कति भयो? 34 मिटर भयो। ल अब हामीले एरिया निकाल्न सक्छौँ। हेर्नु, यो पाथको एरिया निकाल्न सक्छौँ। यो पाथको एरिया, एरिया अफ पाथ भनेको के हो त? निलो कलरको रेक्टेङ्गल, यो पुरै निलो कलरको रेक्टेङ्गलको एरिया निकाल्ने अनि भित्रको रातो कलरको रेक्टेङ्गलको एरिया घटाइदिने। त पाथको एरिया आयो कि आएन? आयो। त पुरै ठुलो रेक्टेङ्गलको एरिया भनेको कति हो? 64 इन्टु 34 माइनस रातो कलरको रेक्टेङ्गलको एरिया भनेको कति हो? 50 इन्टु 20 होइन, लेन्थ इन्टु ब्रेथ। ल क्यालकुलेट गर्नु कति आउँछ है ठ्याक्क लगाएर। 64 इन्टु 34 गर्दाखेरि 2176, यो भनेको 5 दुना 10, 1000 भनेपछि कति आयो? 1100 76 meter square के आयो त? पाथको एरिया आयो। अप्सन नम्बर सी हामीले टिक लगाउनु पर्यो। क्लियर? ल अर्कोमा जाउँ है त। 409मा के भनिरहेको छ हेर्नुहोस्। If x in an integer, x भनेको कुनै एउटा इन्टिजर हो, अब जो पनि हुनसक्छ। इन्टिजर भनेको हाम्रो minus negative number, positive number, zero सबै पर्छ है त। ल अब के भनिरहेको छ, then which of the following is the product, then चारवटा मध्ये which of the following is the product of the next two integers greater than, यो स्पेलिङ अलि मिलेको छैन, ग्रेटर हो है यो, ग्रेटर देन 2x plus 1। ल हेर्नु के भनिरहेको छ क्वेसन, त्यो पनि बुझौँ। यक्स भनेको इन्टिजर हो अरे, र के भनिरहेछ भने यो 2x plus 1, 2x plus 1 यसको पुरा खोल्ने हो भने ब्राकेट 2x plus 2 आउँछ हो। सो यो 2x plus 2 भन्दा, यो 2x plus 2 भन्दा ग्रेटर, यो 2x plus 2 भन्दा ग्रेटर दुईवटा इन्टिजरहरूको प्रोडक्ट कति हुन्छ भनेर सोधेको छ क्या। सो हेर्नुहोस्, 2x plus 2 भन्दा ग्रेटर के हो? 2x plus 3 एउटा भइहाल्यो, अर्को 2x plus 4 हो कि होइन? हो। 2x plus 2 भन्दा ग्रेटर नेक्स्ट टु इन्टिजर्सहरू के हुन् त? यही 2x plus 3 र 2x plus 4 हो। यसको प्रोडक्ट कति हुन्छ निकाल्नु भनेर सोधिरहेको छ। अब यसको प्रोडक्ट तपाईँले निकाल्ने हो, तर विद्यार्थीहरूले के गर्छन् भने नि, यहाँ हेर्नु, एउटा एक्स इन्टिजर हो भने अब नेक्स्ट टु इन्टिजर भनेको छ नि, नेक्स्ट टु भनेपछि के मान्छन्? एक्स प्लस 1 र एक्स प्लस 2 मान्छन् कि। त्यो मान्यो भने त गलत भइगयो नि, त्यो मान्यो भने त गलत भयो। यो 2x plus 1 भन्दा ठुलो मान्नु पऱ्यो नि त होइन? हो, त्यही भएर 2x plus 2 भन्दा ठुलो भनेको 2x plus 3 र 2x plus 4 भयो, भयो कि भएन? हो। अब यसको प्रोडक्ट निकाल्ने भने निकाल्नु, 2x ले 2x लाई गर्दा 4x square, 2x ले 4 लाई गर्दा 8x, 3 ले 2x लाई गर्दा 6x, 3 ले 4 लाई गर्दा प्लस 12, कति आयो? 4x square plus 14x plus कति आयो? 12। छ यहाँ अप्सनमा 4x square plus 14x, यहाँ 12 छ, यो 12 हो, यो 12 हो। ल यही हाम्रो अप्सन नम्बर सी चाहिँ सही उत्तर हो। ठिक छ, अरू हाम्रो काहीँ पनि मिलेको छैन। यहाँ 4x square, ए सरी यहाँ रहेछ, सरी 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 सरी, यो 12 त हो तर यहाँ 4 छैन नि, हेर्दैन, यहाँ 4 छ त, यहाँ 4 छैन। सो यो अप्सन नम्बर सी चाहिँ होइन, अप्सन नम्बर ए चाहिँ हो है। 4x square plus 4x plus 12 यहाँ बकाइदा छ हो। ल पहिला क्वेसनलाई बुझेर कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि है। नेक्स्टमा जाउँ ल, लास्ट क्वेसन। अब हाम्रो 410 नम्बरको लास्ट क्वेसन, एकदम सजिलो क्वेसन छ। के भनेको छ हेर्नुहोस्, n plus n by n square भनेको 1 हुन्छ भने यनको भ्यालु कति हो निकाल्नु भनेको छ। त यन प्लस यन भनेको कति हो? 2n by n square is equal to 1 हो। अब हेर्नु है, यहाँ भ्यालु निकाल्दाखेरि जहिले पनि एन स्क्वायर भन्ने बित्तिकै दुईवटा भ्यालु आउँछ, दुईवटा भ्यालु आउँछ आउँछ, यहाँ एउटा भ्यालु मात्रै निकाल्ने होइन, यन यनलाई काट्ने होइन कहिले पनि। कहिले अप्सनमा त्यसरी नै दियो भने त मारिदिन्छ, झुकाइदिन्छ हो। अब यहाँ हेर्नु न, विद्यार्थीहरूले के गर्छन् भने नि, यो एउटा यन एउटा यन काट्छन्, 2 बाई एन भनेको 1 हो, n 1 जा n is equal to 2 भयो, अप्सन नम्बर सी करेक्ट भन्नु हो। ठिक छ, यो केसमा ठिक भयो। तर यहाँ अप्सन नम्बर 2 नदिएर ल जा त, यहाँ 0 दिएको भए कुन राइट हो? ल यता 2 मात्रै आयो, कुन राइट हो? हो, त्यही भएर यसरी गर्ने होइन क्या। कसरी गर्ने भन्दाखेरि हेर्नुहोस्, यहाँ भ्यालु छुट्छ, यसरी काट्ने होइन। यहाँ के गर्नुपर्छ, यहाँ गर्नुपर्छ 2n by n square भनेको 1 हो नि होइन, or 2n is equal to के गर्नु पर्यो, एन स्क्वायर गर्नु पर्यो। अर अब यो 2n लाई उतातिर लगाउँ कति हुन्छ, n square minus 2n हुन्छ हो। ल 0 is equal to n common लिउँ कति आउँछ, एन माइनस 2 आउँछ। भनेपछि यनको value either n is equal to 0 अथवा n minus 2 is equal to 0। So यनको भ्यालु कति आउने रहेछ, एउटा 0 आउने रहेछ, अर्को 2 आउने रहेछ। अब अप्सनमा तपाईँको कि त 0 दिएको हुन्छ कि त 2 दिएको हुन्छ, अथवा 0 ओर 2 भनेर दिएको हुन्छ। सो अब यदि यस्तो अप्सन दिएको थियो भने तपाईँले 0मा टिक लगाउनु पर्थ्यो है, अप्सन नम्बर सी राइट हुन्थ्यो। तर यहाँ 2 छ भनेपछि अब हामीले 2मै खालि लगाउँछौँ, कुरो बुझ्यो। तर यहाँ 2 दिएर यहाँ 0 दिँदैन, त्यसरी चाहिँ दिँदैन है। ल यो हाम्रो क्वेसन भयो। यो सेट पनि हामीले गरिसक्यौँ। आशा छ हामीले धेरै नयाँ कुराहरू यहाँ सिकेको छौँ। होइन, हाम्रो फर्स्टको 3-4वटा क्वेसन्सहरू एकदमै अलिकति एक्सेप्सनल टाइपका क्वेसन्सहरू थिए जुन हामीले अगाडि सायद प्र्याक्टिस गरेको थिएनौँ होला। त्यस्ता कुराहरू तपाईँले कपीमा नोट डाउन गरेर कहीँ लेखेर राख्नु होला, पछि इन्ट्रान्सको क्रममा तपाईँलाई मद्दत पुग्छ है, हेल्प हुन्छ।
र विभिन्न यो तपाईँहरूले जब साइन्सको, म्यानेजमेन्टको अथवा चाहिँ सिटिभिटीको इन्ट्रान्स एक्जामहरू दिनुहुन्छ, आफूलाई एकदम राम्रो कलेजमा पढ्न मन लाग्छ होइन। अब काठमाडौँमा हाम्रो सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठ यस्ता कलेजहरू छन्, धेरै नाम चलेका कलेजहरू छन्। अब एकदमै धेरै कम्पिटिसन हुन्छ क्या, बहुतै धेरै कम्पिटिसन हुन्छ। अब तपाईँको 200 300 यो सेन्ट जेभियरमै कुरा गर्ने जम्मा 5 जना पढ्न मिल्छ, 15,000 एक्जाम दिन्छन्, 10-15 हजार एक्जाम दिन्छन्। सोच्नुहोस् त कति टफ एक्जाम हुन्छ, पास हुन गाह्रो हुन्छ कि विद्यार्थीहरूलाई, नाम निकाल्नु त बेग्लै कुरा हो, त्यो इन्ट्रान्समा पास पनि हुँदैन। ल पासै भयो भने पनि नाम निकाल्नको लागि बहुत गाह्रो छ। 10,000मा 2,000 त पास होला नि त, 2,000मा पास भयो भने जम्मा 5 जनाले पढ्न पाउँछन्। सोच्नुहोस् त, पास भएर मात्रै पनि पुगेन, राम्रो मार्क्स लिएर आउनु पर्यो। राम्रो मार्क्स ल्याउनु पनि हुँदैन, टपमा ल्याउनु पर्यो, टपमा स्कलरसिप पाउनको लागि त, हो कि होइन? हो, त्यही भएर चाहिँ हामीले ब्रिज कोर्सको क्लास लिन्छौँ कि, त्यही भएर चाहिँ ब्रिज कोर्सको क्लास लिनुपर्छ। सो तपाईँलाई यदि ब्रिज कोर्सको क्लास लिन मन लागेको छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ है। हामीले ब्रिज कोर्सको क्लासहरू एकदमै सस्तो मूल्यमा गरिरहेका छौँ। सो यो नम्बर 9849595895 हो, यो नम्बरको वाट्सएप अथवा भाइबरमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सर म आफ्टर एसईईको क्लास लिन चाहन्छु, क्लास कसरी लिने होला भनेर यसरी म्यासेज गर्नुहोस्। अनि सरले तपाईँहरूलाई सम्पूर्ण डिटेल जानकारीहरू दिनुहुन्छ। सोध्नुहोस् क्या सरलाई, सर क्लास कहिलेबाट हुन्छ, कुन कुन सरले पढाउनुहुन्छ, कुन कुन विषय हामीले पढ्नुपर्छ, कति फी हो, फी कसरी तिर्ने हो, कुन कुन एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्छ क्लास लिनको लागि भनेर यो नम्बरमा म्यासेज गरेर सोध्नुहोस्। कल हतपत नगरिहाल्नु होला, किनकि तपाईँ धेरै विद्यार्थीहरूले कल गर्नुभयो भने सर भ्याउनुहुन्न, सरको टाउको दुख्छ। सो तपाईँले म्यासेज गरिदिनु भयो भने चाहिँ सरले रिप्लाई गरिदिनुहुन्छ है त। अनि क्लास जोइन गर्नु होला। अनि क्लास चाहिँ पढेर अब हामीले स्कलरसिपमा नाम निकाल्नुपर्छ है, याद गर्नुहोस्। 4 लाख 5 लाख रुपियाँ कहाँ तिर्न सकिन्छ, त्यही भएर बडो मिहिनेत गर्नुपर्छ। सो छिटो गर्नु होला, ढिलो नगर्नु होला। सिटहरू एकदम सीमित छन्, लिमिटेड सिटहरू छन्। सबैजना विद्यार्थीहरू पढ्नलाई त मन लाग्छ सबैलाई, तर पढाउन सकिँदैन कि भ्याइ त्यो अनलाइनमा सबैलाई गाम खाँदेर पढाउने कुरा पनि भएन। त्यही भएर चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस, छिटो आउनेलाई हामीले छिटो एडमिसन गरिहाल्छौँ। त छिटो ढिलो नगरिकन कन्ट्याक्ट चाहिँ गरिहाल्नु होला है त। ल आजको लागि म यति नै गर्छु र अब अर्को दिन अर्को सेटमा लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्।